नमस्कार, म सुरज खड्का अर्थात् एनपिएल प्रेस। केही समय अगाडिदेखि तपाईहरूलाई निष्पक्ष रूपमा सूचनाहरू, समाचारहरू सम्प्रेषण गरिरहेको छु र त्यही समाचारहरू सम्प्रेषण गर्ने क्रममा आज तपाईहरूलाई फरक खालको सूचना समाचार सम्प्रेषण गर्दैछु। अहिले ताजा ताजा रहेको अन्तर्राष्ट्रिय विषयमा, अर्थात् सिधा सिधा भन्न पर्दा हाम्रै छिमेकी मुलुक भारत अनि पाकिस्तानको विषयमा, जुन मुलुकमा आज युद्ध हुने संकेत देखिएको छ र केही व्यक्तिहरूको मृत्यु हुन थालिसकेको छ। केही समय अगाडि कश्मीरको पहलगाम क्षेत्रमा जुन हमला भयो र त्यहाँ घुम्न आएका पर्यटकहरू, नेपाली सहित केही पर्यटकहरूको मृत्यु भयो, त्यस पछाडि भारत रिसाएको थियो र भारतले त्यहीँबाट आतंकवादीहरूलाई हमला गर्न सुरु गरेको थियो र पाकिस्तानको क्षेत्रमा घुसेर केही आतंकवादीहरूको घरहरू भत्काएको थियो र डोजर लगाएको थियो। र पाकिस्तानले भने यो जुन हमला भयो त्यो हमलामा हाम्रो कुनै पनि हात छैन भनेर भनिरहेको छ पटक पटक, र तर भारतले रोकिने संकेतै देखाएको छैन। र अहिले सिन्दूर नामक एउटा मिसन तयार गरेर भारत अगाडि बढिसकेको देखिन्छ र हिजो मात्रै भारतले पाकिस्तानमा केही मिसाइलहरू हमला गरेको भन्ने यत्रतत्र समाचार आइरहेका छन्। त्यो तपाईँ हामीलाई समाचारहरू हेर्दा अवगत नै छ। र अब कुरा गरौँ, यदि भारत र पाकिस्तान जुन अवस्थामा आज युद्धको लागि अगाडि बढ्न लागेको जस्तो देखिन्छ, के यो सही होला त, अथवा यो विश्वव्यापी रूपमा यसले राम्रो प्रभाव पार्ला त? पक्कै पनि पार्दैन। अझ नेपाललाई त धेरै नै अप्ठ्यारो पर्ने देखिन्छ, किनकि भारतको छिमेकी नेपाल भएको कारणले र सीमा जोडिएको कारणले। र हिजो भारतले हमला गरिसके पछाडि भारतको भनाइ अनुसार 35-36 जना पाकिस्तानीहरूलाई मारेको भन्ने खबर आएको छ भने पाकिस्तानले 13 जना मात्रै मरेका छन्, अरू 38 जना घाइते भएको भन्ने जानकारी दिएको छ। र पाकिस्तानले के पनि भनेको छ भने जुन युद्ध विमान, जुन फाइटर विमान 5वटा भारतको फाइटर विमान खसालेको भनेर पाकिस्तानले भनिरहेको छ र 3 जना कश्मीर क्षेत्रमा 3 जना भारतीय नागरिकको मृत्यु भइसकेको कुरा पनि अगाडि आइसकेको छ। र भारत र पाकिस्तानको जुन यो लडाईँ हुन लागेको यो जुन क्षेत्र छ, यो काश्मीरको वरिपरिको यो सिमानाहरूको क्षेत्र छ, त्यहाँका राष्ट्रिय अन्तर्राष्ट्रिय विमानस्थलहरू उडान स्थगित गरिएको छ र जुन बाहिरबाट फ्रान्स, अमेरिका, जर्मनतिरबाट आउने, युरोप अमेरिकाबाट आउने जुन विमानहरू छन्, पाकिस्तानमा आउने अथवा भारतको त्यो क्षेत्रमा आउने, त्यो जुन सिमानाको क्षेत्रमा आउने विमानहरू पनि स्थगित गरिएको छ। र जुन क्षेत्रमा हिजो बमबारी भयो त्यो क्षेत्रहरूमा स्कुल कलेजहरू पनि बन्द गरेको खबर आएको छ। र यदि त्यो युद्ध लामै समय चल्यो भने के नेपाललाई के असर पर्ला? असर त पक्कै पनि पर्छ। र यो युद्ध भनौँ अथवा के भनौँ, यो जुन गोलाबारी बमबारी सुरु भइसके पछाडि चीनले घोर भर्त्सना गरेको छ भारतप्रति। र यो हुँदै गर्दा अब भारत र पाकिस्तानको युद्ध हुँदै गर्दा नेपाललाई के असर पर्ला र नेपाल सरकारले के तयारी गरेको छ, प्रश्न यहाँनिर खडा हुन्छ। के भारत र पाकिस्तानमा रहेका ती नेपाली नागरिकहरूको लागि नेपालले के तयारी गरेको छ? के उनीहरूलाई यदि त्यहाँ युद्ध छेडियो भने, युद्ध सुरु भयो भने उनीहरूलाई तत्कालै सकुशल ल्याउन सक्छ त नेपालले? नेपाल सरकारको पूर्व तयारी के छ त? प्रश्न चिन्ह यहाँ खडा हुन्छ। यदि भारत र पाकिस्तानको युद्ध सुरु भयो भने के नेपालका नागरिक आत्मनिर्भर रहन सक्छन् त? के त्यो घाँस बाँस कपासका जुन सामग्रीहरू नेपालसँग स्टक छ त? त्यो पनि छैन। नेपाललाई धेरै ठुलो असर पर्नेवाला छ यदि पूर्व तयारी अझै पनि नगरे। हरेक कुरा भारतबाट आयात हुँदै गर्दा तरकारी गोलीभेडादेखि लिएर मासुदेखि लिएर सुनदेखि लिएर नुनसम्म भनौँ, सजिलो भाषामा भन्नुपर्दा भारतबाटै आयात भएको देखिन्छ। हिजो त्यही भारतमा भोकमारी लाग्दा त्यही कोरियामा जुन खाद्य सामग्रीहरू नेपालले सहयोग गर्थ्यो र आज नेपालको अवस्था यस्तो छ कि परनिर्भर, यदि भारतबाट आयात नभए यहाँ भोकमारी लाग्ने अवस्था छ। र पहिलो कुरो त अत्यावश्यक कुरा मध्ये नेपालमा अहिले ग्यास। अहिले पहिले दाउरा बाल्नेहरूले पनि अत्याधिक मात्रामा ग्यास बाल्न थालेका छन् र ग्यास भएन भने केही पनि पाक्नेवाला छैन। त्यसको विकल्पमा इन्डक्सन चुलो छ, लाइनबाट चल्छ भन्नु होला। त्यो पनि कुलमान घिसिङको बहिर्गमन भएसँगै लोड सेडिङ सुरु भइसकेको छ। त्यो कुरा तपाईँ हामीले देखिरहेका छौँ। र त्यो लोड सेडिङ सुरु भएसँगै केही केही टाइम लोड सेडिङ हुन थालेको छ र सम्पूर्ण देशभरिका नागरिकहरूको लागि यदि भारतबाट ग्यास आयात बन्द भयो भने सबैजनाले त्यो इन्डक्सन चुलो बाल्दा नेपालको त्यो विद्युतले धान्छ त? पक्कै पनि धान्दैन। यहाँ पनि प्रश्न चिन्ह खडा हुन्छ। हो, हामी पनि चाहन्छौँ त्यो नहोस् कि भारत र पाकिस्तानको युद्ध नहोस् र शान्तिपूर्ण ढङ्गबाट वार्ताबाट सहमति होस् र दुई देश मिलुन्। हाम्रो पनि चाहना त्यही हो। यदि भइहाल्यो भने नेपाल चेपुवामा पर्ने देखिन्छ। युरोपमा पनि रुस र युक्रेनको युद्ध चलिरहेको तपाईँ हामीलाई अवगत नै छ लामो समयदेखि। र अब भारत र पाकिस्तान, र यहाँ चीनले पाकिस्तानलाई सहयोग गर्ने हो कि भन्ने संकेत पनि देखिएको छ। र त्यो हुँदै गर्दा चीन र भारतको बिचमा परेको यो सानो दुई ढुङ्गा बिचको तरुल भनिन्छ सिधा भाषामा भन्नुपर्दा, त्यो तरुल कसरी चेपिएला? त्यही भएर सरकारले अब पूर्व तयारी गर्नुपर्ने बेला आइसकेको छ। अब खाद्यान्नमा कसरी आत्मनिर्भर हुने, ग्यासको विकल्पमा के खोज्ने, विद्युत कसरी चाहिँ खपत गराउने, व्यवस्थापन मिलाउने भन्ने कुरामा देशको नागरिकहरूप्रति सरकार चिन्तित हुनुपर्ने बेला आइसकेको छ र यो युद्धले ठुलै रूप लिने देखिन्छ। हामीले साधारण तरिकाले हामी एउटा देशको सामान्य नागरिकको हैसियतले हेर्दा पनि र अब सैन्य शक्तिकै कुरा गर्नुपर्दा पाकिस्तानभन्दा भारत शक्तिशाली जस्तो देखिन्छ र शक्तिशाली सैन्य हिसाबले मात्रै अथवा हतियारको हिसाबले मात्रै भएर पनि युद्ध सफल पक्कै पनि नहोला। कूटनीति, उनीहरूको योजना के कस्तो रहन्छ भन्ने कुरा हो। र भोलि नजिकको सिमानामा भारत भएको हिसाबले भोलि त्यहाँ गोलाबारी हुँदै गर्दा नेपाललाई के कति असर पर्छ र त्यो सिमानाको क्षेत्रमा के हुन्छ, त्यो पक्कै पनि अब नेपाल सरकारले सोच्न पर्ने बेला आएको छ। गठबन्धनको सरकार छ, शक्तिशाली सरकार भनिन्छ प्रधानमन्त्रीकै भाषामा भन्नुपर्दा अथवा गठबन्धन सरकारको भाषामा बोल्नुपर्दा। र पटक पटक यस्ता नाकाबन्दीहरू लागिरहेका छन्, पटक पटक आयातहरू बन्द भइरहेका छन्, अत्यावश्यक सामग्रीहरू। त्यो अवस्थामा नेपाल सरकारले के गरिरहेको छ र योजना के बनाइरहेको छ? केही योजना बनाएको छ त? पक्कै पनि केही देखिँदैन। यहाँ सरकार त केवल विवादमा फसिरहेको छ, यहाँ लुछाचुँडीमै व्यस्त भएको देखिन्छ, यहाँ भ्रष्टाचारमै लिप्त भएको देखिन्छ, यहाँ हरेक ठाउँमा हरेक कुना कुनामा भ्रष्टाचार भएको देखिन्छ। त्यो पोखरा विमानस्थल होस् या त्यो बालुवाटारको ललिता निवास काण्ड होस् या व्हाइट बडी काण्ड होस् या भुटानी शरणार्थी काण्ड होस् या सहकारी काण्ड होस्, ठाउँ ठाउँमा सरकार चुकेको देखिन्छ। आज त्यो सहकारी काण्डको एकजना जम्मा एकजना जीवीलाई पक्राउ गरेर यहाँ ल्याउन सकेको छैन। कति निरीह छ सरकार। यो लाज लाग्नुपर्ने कुरा छ, लाज लाग्नुपर्ने हो। के हेरिरहेको छ सरकार? आज ती रवि लामिछाने तिनलाई आधा रातमा प्रहरी गएर अन्तिम इच्छा के हो भन्दै सोधेको भिडियोमा देखिन्छ। अन्तिम इच्छा के हो भन्दै पक्राउ गरेर, पक्राउ पुर्जी पनि त्यही बनाएर पक्राउ गरेर लगेको देखिन्छ। र यहाँ बालेन जस्ता युवासँग सरकार लडिरहेको देखिन्छ, हर्क साम्पाङसँग सरकार लडिरहेको देखिन्छ। जो आज युवाहरूको मनमुटुमा बस्न सफल छन्, नेपाली जनताहरू जसले ती पार्टीलाई मान्दैनन्, जसले यी युवा नयाँ जोस जाँगर भएका देशप्रति काम गर्ने ती स्वतन्त्रहरूलाई मान्छन्, तिनीहरूप्रति सरकार आक्रोशित भएको देखिन्छ र लडिरहेको देखिन्छ। के सरकारले गर्नुपर्ने, सरकारले निर्वाह गर्नुपर्ने भूमिका, सरकारको भूमिका यही हो त? पक्कै पनि होइन। आज सरकार सानो सानो कुरामा चुकिरहेको देखिन्छ। सानो सानो कुराहरूमा जो कसैले सरकारको विरुद्धमा बोल्छ उनलाई पक्राउ गरेर लगिरहेको देखिन्छ। आज युद्ध सुरु हुन लागिसकेको अवस्था छ छिमेकी मुलुकहरूमा, तर सरकारको पूर्व तयारी केही पनि देखिँदैन। नेपाली जनता जो भारत र पाकिस्तानमा छन् तिनीहरूको अवस्था के हुन्छ त? अब सरकारले सोचेको छ, त्यो पक्कै पनि सरकारको केही पनि योजना देखिँदैन। र त्यो सरकारले गर्नुपर्ने सरकारको कर्तव्य हो कि होइन, प्रश्न चिन्ह यहाँ खडा हुन्छ। सरकारको कर्तव्य के हो? आम नागरिक, आम सर्वसाधारण जनताको आवश्यकताहरू पुरा गर्ने र जनताको पक्षमा काम गर्ने हो। त्यसैले अब सरकार चनाखो हुनुपर्ने देखिन्छ र सानो सानो विवादमा नफस्नु राम्रो देखिन्छ। यहाँ प्रधानमन्त्री मेयरसँग लडेर बसिरहेका छन्, प्रधानमन्त्री एउटा प्राधिकरणको कार्यकारी निर्देशकसँग लडेर बसिरहेका छन्। अनि सरकारले कहिले गर्ला प्रगति र कहिले गर्ला देशको कायापलट? हिजो प्रधानमन्त्रीले नै 8-10 वर्ष अगाडि भनेका थिए, घर घरमा ग्यासका पाइपलाइन जडान हुन्छ। आज 10 वर्ष भयो, कहाँ भयो पाइपलाइन जडान? आज त्यो कुलमान घिसिङले हटाएको त्यो लोड सेडिङ पनि फेरि सुरु हुन लागेको छ। आज के हेर्दैछ सरकार? कहाँ अल्मलिएको छ सरकार? ती सरकारमा भएका ती पुराना दल नेपाली काङ्ग्रेस र नेकपा एमाले के हेरिरहेको छ? ती नेपाली काङ्ग्रेसका ती युवा नेता जो युवाहरूले, नेपाली युवाहरूले आशा गरेका थिए, ती गगन विश्व प्रकाश आज कहाँ छन्? ती योगेश भट्टराई कहाँ छन्? उनी त आज पाथीभरामै हराए, पाथीभरामै लागिरहेका थिए उनी। किन विवादित हुँदैछन्? आज जनताले आशा गरेका नेताहरू किन विवादमा फस्दैछन्? के जनताले तपाईहरूबाट यही आशा गरेका थिए? तपाईहरूलाई यही आशा गरेर भोट हालेका थिए? थिएनन्। त्यही भएर तपाईहरू गहन भएर जनताको लागि सोच्ने बेला आएको छ। होइन भने पापको गडा फुट्नेछ। तपाईहरूले यो कुरा प्रष्टसँग बुझिदिनु होला। जनताहरू पनि अहिले चुप लागेर बसेको छन् भनेर तपाईहरू जे गरे पनि हुन्छ, हामी सत्तामा छौँ, हामी पावरमा छौँ, हामी सरकारमा छौँ भनेर पक्कै पनि सजिलो हिसाबले नसोचिदिनु होला। जब जब अन्यायको पराकाष्ठा नाङ्छ, जब जब अन्याय जुन लेभल भन्दा माथि पुग्दै जान्छ, तब तब जनताहरू फेरि सडकमा निस्किन्छन् र फेरि तपाईहरूलाई तह लगाउँछन्। त्यो विभिन्न पुराना कालखण्डका जुन घटनाहरू, जुन व्यवस्था परिवर्तनदेखि लिएर हरेक घटनाहरूले देखाइसकेको छ, जुन समयमा जनताहरू सडकमा निस्किएका थिए। र हामीले यति मात्र तपाईहरूलाई सुसूचित गर्नको लागि आएका हौँ कि अब नेपाल र जुन भारतको जुन सम्बन्ध थियो, एउटा रोटीबेटीको सम्बन्ध भनिन्छ, र आज त्यही भारतमा युद्धको अवस्था आउने सङ्केत देखिएको छ। र युद्धको सङ्केत हुँदै गर्दा हामी चाहन्छौँ युद्ध नहोस्, तर युद्ध भइहाल्यो भने सरकारले अब गर्नुपर्ने पूर्व तयारीहरू के हुन् भन्ने कुरा तत्काल सरकारको ध्यान आकर्षण होस् भन्नका लागि हामी आएका छौँ। तपाईँहरू जति पनि नेपाली जनताहरूले यो भिडियो हेरिरहनु भएको छ, तपाईँहरू पनि सरकारलाई सुसूचित गराउनु होला र सरकारलाई घचघच्याउनु होला। र भोलि त्यो युद्ध यदि सुरु भयो भने नेपालीहरूको अवस्था पनि दयनीय, नाजुक रहने अवस्था छ। भोलि प्लेन चल्दैन, भोलि दुईटा छिमेकी देशमा युद्ध हुँदै गर्दा भोलि हवाईजहाज चल्दैन, भोलि त्यहाँबाट आयातहरू बन्द हुन्छ, भोलि जस्तो नाकाबन्दी जस्तो हुन्छ। त्यसपछि नेपालीहरूले के खाएर बस्ने, कहाँ जाने भन्ने कुराको त्यो कुरा तपाईँहरूले सरकारलाई तत्काल सुसूचित गराउनु हुन अनुरोध गर्दछु। भोलि विकराल स्थिति आउन सक्छ, सोचे भन्दा ठुलो भयावह स्थिति आउन सक्छ देशमा। हामी आफै युद्धमा होमिन पर्दैन र त्यहाँ दुई देश बीचको छिमेकीको युद्ध हुँदै गर्दा पक्कै पनि ठुलो प्रभाव पर्न सक्छ हाम्रो देशमा, हाम्रो यत्रो देशमा, त्यहाँमाथि आत्मनिर्भर नभएको देशमा, हरेक कुरा चाहिँ विदेशबाट आयात गरेर खानुपर्ने देशमा। यहाँ छ जग्गा जमिन छ तर बाँझो राखेका छन्। के गर्नुहुन्छ? बाँझो राखेर राख्नु भएको छ, तपाईँहरू विदेश पलायन हुनुभएको छ। सरकारको व्यवस्था यस्तै छ, हामी बाध्य भएर विदेश जान पर्छ। यो त सरकारको कारणले हो नि त। सरकारले देशमा युवाहरूलाई अड्याउन नसकेको कारणले हो नि त। त्यही भएर हामी बाध्य भएर गाउँ कति जग्गा जमिनहरू बाँझो राखेर आज विदेश पलायन भइरहेका छौँ र आज त्यो बाँझो जग्गा जमिन फेरि खन्न पर्ने अवस्था नआउला भन्न सकिँदैन। यहाँ जनताको लागि नेताहरूको केही पनि, मन्त्री प्रधानमन्त्रीको केही पनि अग्रिम पूर्व तयारी नहुँदै गर्दा भोलि आफै आत्मनिर्भर हुनुपर्ने अवस्था आउन सक्छ र तपाईँहरू सजग रहनुहोला, सचेत रहनुहोला भन्दै आजको यो कार्यक्रम यही अन्त्य गर्ने घोषणा गर्दछु। तपाईँहरूलाई अनुमति माग्दछु। तपाईँहरू सम्पूर्णले यो भिडियो देश विदेशसम्म सेयर गरेर नेपाल सरकारलाई घचघच्याउने काम गर्नुहोला र सुसूचित गर्ने काम गर्नुहोला। अबको पूर्व तयारी के भनेर प्रश्न राख्नुहोला भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त, नमस्कार।